हेर्नुहोस् न, पहिला यसरी पोस्टरहरू टाँगिन्थ्यो है पिक्चर हलतिर या अब भिडियो हलतिर। हामीले त्यो पोस्टरहरू हेरेर चाहिँ पिक्चरहरू अन्दाज गर्थ्यौँ। हामी सानो सानोमा यस्तो कुराहरू याद आउँदो रहेछ क्या। हामीले चाहिँ पुरा फाइट भएको मात्रै मन पर्थ्यो है। अब एकदम सिरियसली भन्नुपर्दा चाहिँ, किनभने हामी केटाकेटी नै थियौँ, त्यसले गर्दा हामीलाई चाहिँ फाइटहरू मनपर्ने, त्यसले गर्दा पोस्टर हेर्थ्यौँ पहिला। अब यहाँ लेखिरहेछ हेर्नुहोस् है, क्यापिटल रिङ भनेर। क्यापिटल हलमा चाहिँ यो पिक्चर चल्दै थिएछ अनि रिङ हलमा चाहिँ यो पिक्चर चल्दै थिएछ। हेर्नुहोस् त, दुईवटा पिक्चर अलग अलग छ है यो चाहिँ। नमस्ते सबै साथीहरू, मेरो आफन्तहरूमा अति नै प्यारो प्यारो यो भिडियोमा 10वटा फोटो देखाउँछु हजुरहरूलाई। तपाईँहरूले सुरुमै देख्न सक्नुहुन्छ, अति नै मनमा छुने, मनमा लाग्ने हाम्रो दार्जिलिङको एउटा सम्झना 1971 सालको हजुरहरूलाई देखाइराखेको छु। तपाईँले त्यो देख्नु पनि सक्नुहुन्छ अनि सबैले चिन्नु पनि भयो होला है। एकदमै भन्दामा एकदमै प्रचलित ठाउँ हो यो। अहिले जहाँनिर हाम्रो सिलगढी स्ट्यान्ड पनि छ अनि त्यसको माथिल्लोपट्टि जिजिएमएस, जोरबङ्गला, घुमको, डालीको गाडीहरू पनि पाइन्छ। त्यसको छेउको हेर्नुहोस् न, त्यति बेला चाहिँ यसरी मजाले हेर्नुहोस् न बसिरहेछ। कति खुल्ला थिएछ है त्यति बेला, सायद गाडीहरू पनि कम्ती थियो होला जस्तो लाग्यो मलाई। अनि वरिपरिको दृश्यहरू पनि हेर्दाखेरि अब त्यति बेला मान्छेहरू पनि कम्ती लाग्यो मलाई। हेर्नुहोस् त, हुनु त अब त्यस फोटो खिचेको समयमा मान्छे कम्ती थियो के थियो है। 1971 भनेपछि त अब त्यही हो, 40-50 वर्ष भयो है। र पनि अब यसो हेर्दाखेरि चाहिँ एकदमै मनमा लाग्छ यो फोटोले। अनि हजुरहरूको धेरैको यसमा सम्झनाहरू है, आफ्नो अतीतहरू लुकेको होला, हजुरहरूले सेयर गर्नु सक्नुहुन्छ। म तपाईँलाई यो देखाउन चाहन्छु है। यो बिल्डिङ उकालो हाम्रो माथि एउटा मेडिकल स्टोर छ, सबैलाई थाहा छ होइन, कल्याण मेडिकल स्टोर। अनि यतानिर हाम्रो सिलगढीको गाडीहरू पाइन्छ। यो चाहिँ एउटा मेन रोड भइगयो, यता हाम्रो उता बस स्ट्यान्ड जाने। कति प्यारो छ है। अहिले चाहिँ यहाँ ट्राफिक छ, त्यति बेला पनि धेरै राम्रो थिएछ। हेर्नुहोस् त, हेर्नुहोस् न साथीहरू, कति मजाको देखेको। अनि त्यस समयमा हाम्रो हँसिया मार्तोल ताराको सिम्बल पनि देखिरहेछ है। 1971 सालको फोटो हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोला। अर्को पनि हेर्नुहोस्, धेरै राम्रो राम्रो फोटोहरू छ है। हाम्रो घोडा स्थल भनौँ चौरस्ताको है, ब्याक साइडको। हामी तेर्सो जाँदाखेरि यो तेर्सो गयो भने चाहिँ आलुबारी पर पुग्छ, जोरबङ्गला पनि पुगिन्छ होइन। अनि यता साइड आयो भने दार्जिलिङ बजार झर्ने, अनि यता हाम्रो चौरस्ताको मेन जहाँनिर चाहिँ हामी स्ट्यान्डहरू छ होइन, प्रोग्रामहरू हुन्छ। अनि हाम्रो मन्दिर जाने बाटो त्यो साइड पर्छ, तपाईँले देख्नुभयो होला है। साह्रो चिनाइरहनु पर्दैन यो फोटोहरू, सबैलाई थाहा छ। यो फोटोहरू चाहिँ मैले सबै 1971 सालकै लटमा पाएको छु। हुनसक्छ सालहरू तलमाथि हुनसक्छ, तर म चाहिँ हजुरहरूलाई जे पाउँछ त्यही देखाउँछु, मेरोबाट एक्स्ट्रा केही पनि हाल्दिनँ। किनभने इतिहासको कुरो हो है, हामीलाई आफ्नो मर्जीले कुनै पनि चिज हाल्नु सुहाउँदैन पनि। त्यस समयमा हेर्नुहोस् न, यस्तो थिएछ ब्याक साइडमा त, घोडाहरू चाहिँ त्यहाँ राख्थेछ जस्तो लाग्यो मलाई। अब 1971 भनेपछि त हामी पनि जन्मेको थिएन रहेछ है। हजुरहरूको मिठो मिठो एक्सपिरियन्सहरू छ भने सेयर गर्नुहोला है साथीहरू। अनि अघि जुन यो बाटो थियो, यताबाट तेर्सो गयो भने चाहिँ, अब यताबाट यस्तो आयो भने तेर्सो आयो भने चाहिँ यहाँनिर आइपुग्ने रहेछ। हेर्नुहोस् त, देख्नुभयो होला यो फोटोमा, म तपाईँलाई एरो गरेर देखाउँछु है। यहाँनिर हेर्नुहोस् त, यताबाट आयो भने होइन, कति प्रचलित ठाउँ छ है, कति मनमा शान्ति पनि हुन्छ क्या त्यहाँ गएर। अब यस्तो चेयरहरूमा बसेर त्यहाँको दृश्यहरू हेरिरह्यो भने। त्यसले गर्दा हाम्रो बुढापाकाहरू हुनुहुन्छ, जो अङ्कल आन्टीहरू हुनुहुन्छ, उहाँहरू अहिले पनि यसरी बसेको देख्न पाइन्छ। तर त्यति बेला चाहिँ माहौलै अर्कै थियो, शान्त माहौल है, सफा वातावरण, खुल्ला, हरेक चिजहरू कम्ती थियो त्यस समयमा, त्यसले गर्दा भ्यालु थियो। अर्को पनि हेर्नुहोस्, यो मैले हिजो फेसबुकमा हालेको थिएँ है। अनि हाम्रो एकजना सर हुनुहुन्छ दार्जिलिङबाट, श्रेष्ठ सर, उहाँले पनि राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो। अनि उहाँले पुरा एड्रेस पनि लेखिदिनु भएको थियो है। त्यो फोटोमा तपाईँहरूले हेर्नु पनि सक्नुहुन्छ। यो हाम्रो चौरस्ताबाट ओह्रालो झर्दाखेरि चाहिँ सिधा गयो भने यो हाम्रो सिधा तल जाने होइन, दार्जिलिङ झर्ने, सबैलाई थाहा छ यो। अनि राम्रो राम्रो कमेन्टहरू गर्नुभएको थियो तपाईँहरूले फेसबुकमा पनि, सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि हेर्नुहोस् न, यहाँ कोक्रोमा यसरी बोकेको जस्तो लाग्यो मलाई चाहिँ, नानी बोकेको जस्तो लाग्यो।
अलिकति जुम गऱ्यो भने फोटो काटिन्छ। सायद कोक्रोमै नानी बोकेको जस्तो लाग्यो है, अब चिन्नु सकिँदैन साथीहरू है। कति त्यति बेला हेर्नुहोस् न, हाम्रो सबैको पहिरनहरू हेर्नुहोस् न, कुनै स्टाइलै छैन, एकदम सिधा सादा साधारण है, हरेक चिजहरू सिम्पल। यस्तो प्यारो प्यारो फोटोहरू छ। अनि तपाईँहरूले यहाँ स्टोरहरू पनि देख्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् त, सबै स्टोरहरू देख्न सक्नुहुन्छ यहाँनिर। कति माया लाग्दो माया लाग्दो फोटोहरू रहेछ। म जति खोज्दै जान्छु है त्यति म अझै भिज्दै जाँदैछु क्या इतिहाससँग। धेरै कुरोहरू मलाई पनि थाहा छैन, अहिले बिस्तारै थाहा हुँदै जाँदैछ। यो अर्को फोटो पनि हेर्नुहोस् त, सबै चौरस्ता वरिपरि त्यो ओह्रालो बाटोको छेउछाउको फोटोहरू छ। कति मजाको देखेको छ है। यो पहिला पनि मैले हजुरहरूलाई देखाएको थिएँ, हजुरहरूलाई थाहा छ भने। अब अहिले यस्तो खुल्ला त छैन हाम्रो त्यो बाटो है, अनि यसरी भारीहरू बोकेको पनि देखिँदैन। अब अहिले हामी एकदमै मोडर्न भएको छौँ। यो पक्कै पनि अर्ग्यानिक कुनै चिजहरू होला जस्तो लाग्यो मलाई, सागसब्जीहरू त्यस्तो लाग्यो है मलाई चाहिँ यसो यो डोकोहरू हेर्दाखेरि। हेर्नुहोस् न, अनि यसरी मजाले हेर्नुहोस् त, घोडाहरू पनि हिँड्थेछ त्यति बेला। यहाँनिर देख्नुभयो, यस्तो प्यारो प्यारो फोटोहरू छ साथीहरू। हजुरहरूले चाहिँ सेयर गरिदिनु होला है। तपाईँहरूले यहाँ फोटोमा देख्न सक्नुहुन्छ सजिलोसँगले है। तर यो फोटोहरू खोज्नु लागि कति चाहिँ समय लाग्छ त्यो म हजुरहरूसँग एक्सप्लेन पनि गर्नु सक्दिनँ है। र पनि मलाई चाहिँ एकदम इन्ट्रेस्ट छ आफ्नो पुरानो फोटोहरूसँग, माया पनि लाग्छ मलाई, त्यसले गर्दा हजुरहरूलाई देखाउँछु है। यो फोटो यो भिडियोमा मेरो कुनै नाता छैन, पार्टी अनि जाति धर्मसँग कुनै नाता छैन। म सबैलाई एउटै सम्झिन्छु अनि सबैसँग मिलेर माया बाँटेर बस्न चाहन्छु। अर्को पनि हेर्नुहोस् साथीहरू, यो हाम्रो तलको बजार हेर्नुहोस् न। तपाईँहरूले भन्नुहोला यो कुन गल्ली हो भनेर है। यहाँनिर अब यस्तो थिएछ हेर्नुहोस् न, बाटो हेर्नुहोस् त साथीहरू, कस्तो मजाको देखेको। अनि पछाडिपट्टिको यो सबै बिल्डिङहरू है, 1970को फोटो, दोकानहरू हेर्नुहोस् न। मलाई सबैभन्दा मन परेको चिज चाहिँ यो बाटै हो। अनि म अलिकति जुम गरेर देखाउँछु, देख्नुभयो होला है यहाँनिर हेर्नुहोस् त, हाम्रा बाजे बोजूहरू भनौँ है त्यस समय त यस्तो मजाको फोटो छ साथीहरू। यो हरेक फोटोहरूलाई चाहिँ हामीले सँगाल्नुपर्छ। केही गर्नु नसके पनि हामीले जानकारी त लिन सक्छौँ नि त होइन इतिहासको बारेमा, अनि आफ्नो आउने भावी पिँढी छोराछोरीहरूलाई बताउन सक्छौँ। यो पनि हेर्नुहोस् कति मजाको फोटो छ साथीहरू, हेर्नुहोस् त, यस्तो प्यारो प्यारो फोटोहरू पाइन्छ है साथीहरू, हामीले खोज्नु चाहिँ पर्छ। ल हेर्नुहोस्, देख्नुभयो होला है साथीहरू, हेर्नुहोस् न उहाँहरूलाई। मेरोबाट कतिवटा फोटोमा शब्दै निक्लिँदैन क्या, त्यति मनमा जान्छ मलाई कतिवटा फोटोहरूले। यस्तो छ साथीहरू। अनि यो एउटा देखाउँदैछु हाम्रो तल रेलवे स्टेसनको, यो चाहिँ हाम्रो दार्जिलिङ मेन रेलवे स्टेसनको ब्याक साइडको हो, तपाईँहरूलाई थाहा पनि भयो होला है। हेर्नुहोस् त, त्यति बेला हाम्रा बाजे बोजूले यसरी काम गर्नुहुन्थ्यो। अनि उहाँको ड्रेसअपहरू हेर्नुहोस् त, कस्तो मजाको सिम्पल टाइपको है। यो पनि हेर्नुहोस् त, यो चाहिँ हाम्रो दोकान देख्नुहुँदैछ तपाईँहरूले, हिलकुरी हाउस भनेर। यो दोकान चाहिँ हाम्रो दीपक श्रेष्ठ सरको हो। उहाँको चाहिँ मलाई उहाँले धेरै सपोर्ट पनि गर्नुभएको छ, अनि उहाँले धेरै कुराहरू मलाई जानकारी पनि दिनुहुन्छ है। कुनै फोटोमा मैले गलत भनेको छु भने उहाँले मेरो त्यो शब्दहरूलाई सच्याइदिनुहुन्छ। उहाँले मलाई धेरै माया गर्नुहुन्छ अनि उहाँले कतिवटा फोटो मलाई पठाइ पनि दिनुभयो। अनि उहाँको यो दोकान हो, किनभने उहाँले भन्नुहुन्थ्यो है मेरो स्टोर छ त्यहाँनिर भनेर, त्यसले गर्दा मैले मेन्सन गर्दैछु। उहाँलाई पनि मेरो यो भिडियो मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु है। यस्तो पुरानो पुरानो दोकानहरू हेर्नुहोस् न, कति मजाको देखेको, कति अब कस्तो थियो होला, अब हामी यसो अन्दाज गर्दाखेरि हेर्नुहोस् त। यदि दीपक सर श्रेष्ठ सरले हेर्नुभयो भने तपाईँले पनि केही शब्दहरू लेखिदिनु होला है सर। यो अन्तको फोटो हो, सबैभन्दा प्यारो, त्यसले गर्दा मैले अन्तमा राखेको। जसले पनि लास्टसम्म हेर्नुहुन्छ, अन्तसम्म हेर्नुहुन्छ, तपाईँले पक्कै पनि देख्नुभयो। हेर्नुहोस् न, पहिला यसरी पोस्टरहरू टाँगिन्थ्यो है पिक्चर हलतिर या अब भिडियो हलतिर।
हामीले त्यो पोस्टरहरू हेरेर चाहिँ पिक्चरहरू अन्दाज गर्थ्यौँ। हामी सानो सानोमा यस्तो कुराहरू याद आउँदो रहेछ क्या। हामीले चाहिँ पुरा फाइट भएको मात्रै मन पर्थ्यो है। अब एकदम सिरियसली भन्नुपर्दा चाहिँ, किनभने हामी केटाकेटी नै थियौँ, त्यसले गर्दा हामीलाई चाहिँ फाइटहरू मनपर्ने, त्यसले गर्दा पोस्टर हेर्थ्यौँ पहिला। अब यहाँ लेखिरहेको छ हेर्नुहोस् है, क्यापिटल रिङ भनेर। क्यापिटल हलमा चाहिँ यो पिक्चर चल्दै थिएछ अनि रिङ हलमा चाहिँ यो पिक्चर चल्दै थिएछ। हेर्नुहोस् त, दुईवटा पिक्चर अलग अलग छ है। यो चाहिँ देख्नुभयो कस्तो मजाको यसरी बोर्डहरू लाग्थ्यो पहिला है। दुईवटा पोस्टर सँगै लाग्थेछ, तर मैले चाहिँ कहिल्यै देख्नु पाइनँ है, अब सानोमा थाहा पनि छैन। यो चाहिँ रिङ हलमा चलिरहेको थिएछ त्यस समयमा मुभी, अनि यो चाहिँ क्यापिटल हलमा चलिरहेको थिएछ। हेर्नुहोस् न, यस्तो मिठो मेमोरी, त्यसले गर्दा मैले अन्तमा राखेको यो। तपाईँहरूलाई मन पऱ्यो भने सेयर गरिदिनु होला। यो हरेक फोटो भिडियोहरूलाई सबै हाम्रो गोर्खाली परिवारहरू जहाँ हाम्रो देश विदेशमा छरिएर बस्नु भएको छ उहाँहरूसम्म पुगोस् भन्ने हजुरहरू सबैलाई निवेदन छ मेरो। अब फेरि अर्को भिडियोमा हजुरहरूलाई धेरै नयाँ नयाँ कुराहरू, पुरानो चिज तर नयाँ तरिकाले देखाउने छु। तबसम्मको लागि चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद।